नमस्कार दर्शकबिन, अहिले टियु क्रिकेट ग्राउन्डमा आइसकेको छु। यसरी धमाधम बी ब्लकमा फर्मा ठोक्ने कार्य भइरहेको दृश्य तपाईँहरूमा जोड्न चाहेँ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक, सब्सक्राइब र सेयर गर्न नबिर्सिनु होला। यसरी बी ब्लकमा राइजरको काम कम्प्लिट भएसँगै यहाँ फर्मा ठोक्ने काम तीव्र भइरहेको यो ताजा दृश्य तपाईँले देख्न सक्नुहुन्छ। टियु क्रिकेट ग्राउन्डको हो र अन्यतिरको पनि म भिडियो देखाउने नै छु। यो भिडियो हेरेर साथ दिनुहोला।
र दर्शकबिन, अहिले तपाईँहरूले देख्न सक्नुहुन्छ यो त्यति राम्रोसँग देखिएको छैन, तैपनि तपाईँहरूलाई म बोलेरै बुझाउने कोसिस गर्नेछु। यो 60,000 स्क्वायर फिटको ए ब्लकको भाग हो भने यहाँनिर टाई बिमको ढलान भइसकेको छ र टाई बिमको ढलान भएसँगै त्यहाँ माटो थुपारेर राखिएको दृश्य पनि तपाईँले देख्न सक्नुहुन्छ। काम गर्ने मान्छे त्यहाँ हुनुहुन्न र यो टाई बिमको ढलान भएसँगै त्यहाँ माटो थुपारेर राखेको छ। अब त्यहाँनिर माटो थुपारिएको ठाउँमा माटोलाई फिलिङ गर्ने र त्यहाँ फिलिङ गरेर त्यहाँनिर कम्प्रेसर मेसिनले त्यो माटोलाई थिचेर अनि तपाईँको त्यो ठाउँमा इँटाको सोलिङ गरेर त्यहाँनिर बिम ढलान हुनेछ। यो ताजा दृश्य 60,000 स्क्वायर फिटको ब्लक ए को हो भने ब्लक बीमा काम गर्ने कामदार दाजुभाइहरू हल्का हल्का देख्न सक्नुहुन्छ। त्यहाँनिर फर्मा ठोकिरहेको दृश्य तपाईँले देख्न सक्नुहुन्छ। आज 148औँ दिनसम्म आइपुग्दाखेरि राति पनि यसरी काम भइरहेको छ दर्शकबिन। टियु क्रिकेट ग्राउन्डमा यो बी ब्लकको 60,000 स्क्वायर फिटको माथिल्लोपट्टिको भागको ताजा दृश्य हो। र बी ब्लकसँगै अब यतापट्टि सी ब्लकमा चाहिँ ढलान कम्प्लिट भइसकेको छ र ढलान कम्प्लिट भएसँगै त्यहाँ अब रेलिङ हाल्ने कार्य प्रारम्भ भइसकेको छ। सी ब्लकसम्म रेलिङ हालिएको छ यतापट्टि छेउमा र त्यहाँनिरको फर्मा उक्काउने कार्य तीव्र भइरहेको छ। र यतापट्टि बत्ती बालिएको छैन आज। सम्भवतः आज यतापट्टि भने केही पनि काम त्यस्तो खासै केही पनि भएको छैन। यो ताजा दृश्य टियु क्रिकेट ग्राउन्डको हो र जति पनि काम भइरहेको छ सम्पूर्ण कामदारहरू अहिले यो बी ब्लकको फर्मा ठोक्ने कार्यमा तीव्र गतिले लागिरहनु भएको छ। सम्भवतः भोलि यो बी ब्लकमा ढलान हुनेछ। यो ताजा दृश्य टियु क्रिकेट ग्राउन्डको हो भने अब म तपाईँहरूलाई भिआइपी प्याराफिटतर्फको दृश्यको देखाउनेछु। भिआइपी प्याराफिटपट्टि पनि बत्ती बालिएको छैन, यसरी अँध्यारै देख्न सक्नुहुन्छ तपाईँले। भिआइपी प्याराफिटतिर पनि रेलिङ हालिएको छ र त्यस्तो केही पनि काम भएको छैन आज बेलुकीखेर। यो ताजा दृश्य तपाईँले देख्न सक्नुहुन्छ। 60,000 स्क्वायर फिटको यो ब्लक बीमा चाहिँ काम गर्ने कामदारहरू एकदमै धेरै मात्रामा हुनुहुन्छ। अहिले यतापट्टि कुर्सीको तलपट्टिको भागमा बत्ती बालिएको छ। यो हल्का दृश्य तपाईँले देख्न सक्नुहुन्छ कुर्सीको भागपट्टि। रात्रिकालीन दृश्य भित्र गएर खिच्नलाई दिइँदैन, त्यही भएर मैले यो बाहिरैबाट तपाईँहरूलाई खिचेर देखाउने कोसिस गरिरहेको छु। निकै नै आकर्षक र निकै नै सुन्दर देखिँदैछ।
टियु क्रिकेट ग्राउन्ड रातिको रात्रिकालीन दृश्यमा यस्तो छ। यस्तो अवस्था देख्न सक्नुहुन्छ। यो जेनेरेटर हाउस अर्थात् पावर हाउस, जहाँ यहाँबाट सम्पूर्ण लाइनको काम गरिनेछ। फ्लड लाइटमा लाइन दिनेदेखिबाट यो टियु क्रिकेट ग्राउन्डमा सम्पूर्ण लाइन दिइनेछ, जहाँ यसरी भुइँ ढलान कम्प्लिट भइसकेको छ भने अब धमाधम यहाँ फर्मा ठोकिँदैछ र सम्भवतः यो भोलि न त पर्सि यहाँ पनि ढलान हुनेछ। दर्शकवृन्द, यो ताजा दृश्य जेनेरेटर हाउस अर्थात् पावर हाउस, यो टियु क्रिकेट ग्राउन्डको पावर हाउसको दृश्य यस्तो छ। यसरी बत्ती बालेर राखिएको छ। दर्शकवृन्द, अहिले राति म 8 बजीतिर यहाँ आएको छु र तपाईँहरूलाई ताजा जानकारी दिउँ राति के कस्ता काम भइरहेका छन् भनेर सम्पूर्ण दृश्य देखाउने नै छु। र दर्शकवृन्द, अहिले तपाईँहरूले देख्न सक्नुहुन्छ यो त्यति राम्रोसँग देखिएको छैन, तैपनि तपाईँहरूलाई म बोलेरै बुझाउने कोसिस गर्नेछु। यो 60,000 स्क्वायर फिटको ए ब्लकको भाग हो भने यहाँनिर टाई बिमको ढलान भइसकेको छ र टाई बिमको ढलान भएसँगै त्यहाँ माटो थुपारेर राखिएको दृश्य पनि तपाईँले देख्न सक्नुहुन्छ। काम गर्ने मान्छे त्यहाँ हुनुहुन्न र यो टाई बिमको ढलान भएसँगै त्यहाँ माटो थुपारेर राखेको छ। अब त्यहाँनिर माटो थुपारिएको ठाउँमा माटोलाई फिलिङ गर्ने र त्यहाँ फिलिङ गरेर त्यहाँनिर कम्प्रेसर मेसिनले त्यो माटोलाई थिचेर अनि तपाईँको त्यो ठाउँमा इँटाको सोलिङ गरेर त्यहाँनिर बिम ढलान हुनेछ। यो ताजा दृश्य 60,000 स्क्वायर फिटको ब्लक ए को हो भने ब्लक बीमा काम गर्ने कामदार दाजुभाइहरू हल्का हल्का देख्न सक्नुहुन्छ। त्यहाँनिर फर्मा ठोकिरहेको दृश्य तपाईँले देख्न सक्नुहुन्छ। आज 148औँ दिनसम्म आइपुग्दाखेरि राति पनि यसरी काम भइरहेको छ। दर्शकवृन्द, टियु क्रिकेट ग्राउन्डमा यो बी ब्लकको 60,000 स्क्वायर फिटको माथिल्लोपट्टिको भागको ताजा दृश्य हो। र बी ब्लकसँगै अब यतापट्टि सी ब्लकमा चाहिँ ढलान कम्प्लिट भइसकेको छ र ढलान कम्प्लिट भएसँगै त्यहाँ अब रेलिङ हाल्ने कार्य प्रारम्भ भइसकेको छ। सी ब्लकसम्म रेलिङ हालिएको छ यतापट्टि छेउमा र त्यहाँनिरको फर्मा उक्काउने कार्य तीव्र भइरहेको छ। र यतापट्टि बत्ती बालिएको छैन आज, सम्भवतः आज यतापट्टि भने केही पनि काम त्यस्तो खासै केही पनि भएको छैन। यो ताजा दृश्य टियु क्रिकेट ग्राउन्डको हो र जति पनि काम भइरहेको छ सम्पूर्ण कामदारहरू अहिले यो बी ब्लकको फर्मा ठोक्ने कार्यमा तीव्र गतिले लागिरहनु भएको छ। सम्भवतः भोलि यो बी ब्लकमा ढलान हुनेछ। यो ताजा दृश्य टियु क्रिकेट ग्राउन्डको हो भने अब म तपाईँहरूलाई भिआइपी प्याराफिटतर्फको दृश्यको देखाउनेछु। भिआइपी प्याराफिटपट्टि पनि बत्ती बालिएको छैन, यसरी अँध्यारै देख्न सक्नुहुन्छ तपाईँले। भिआइपी प्याराफिटतिर पनि रेलिङ हालिएको छ र त्यस्तो केही पनि काम भएको छैन आज बेलुकीखेर। यो ताजा दृश्य तपाईँले देख्न सक्नुहुन्छ। 60,000 स्क्वायर फिटको यो ब्लक बीमा चाहिँ काम गर्ने कामदारहरू एकदमै धेरै मात्रामा हुनुहुन्छ। अहिले यतापट्टि कुर्सीको तलपट्टिको भागमा बत्ती बालिएको छ। यो हल्का दृश्य तपाईँले देख्न सक्नुहुन्छ कुर्सीको भागपट्टि। रात्रिकालीन दृश्य भित्र गएर खिच्नलाई दिइँदैन, त्यही भएर मैले यो बाहिरैबाट तपाईँहरूलाई खिचेर देखाउने कोसिस गरिरहेको छु। निकै नै आकर्षक र निकै नै सुन्दर देखिँदैछ टियु क्रिकेट ग्राउन्ड। रातिको रात्रिकालीन दृश्यमा यस्तो छ।
दर्शकबिन, ब्लक बीमा यसरी काम भइरहेको छ। यस्तो दृश्य देख्न सक्नुहुन्छ।